सम्पूर्ण साथीभाइ बहिनीहरूमा नमस्कार। म हेल्थ लोकसेवा भर्जनबाट स्वास्थ्य लोकसेवा तयारी गरिरहनु भएको सम्पूर्ण साथीभाइ बहिनीहरूको लागि आज धेरै महत्त्वपूर्ण क्वेसनहरू हैन लोकसेवामा चाहिँ पटक पटक सोधिरहेको हुनाले आज म लोकसेवा भर्जन कर्णाली विशेष नमुना परीक्षा सम्बन्धी 17वटा क्वेसनको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। अनि तपाईहरुसँग एउटा छोटो अनुरोध छ कि भिडियोलाई अन्तसम्म हेरिदिनु होला र मन परेमा भिडियोलाई लाइक कमेन्ट गर्नुहोला, साथै च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। ल म अब चाहिँ स्टार्ट गर्छु क्वेसनहरू। ग्रुप ए मा हेर्नुहोस्, पहिला क्वेसन नम्बर 1 मा रहेको छ, in a normal ECG trace what does a QRS wave indicate? हैन, नर्मल ECG ट्रेसमा QRS ले चाहिँ के इन्डिकेट गर्छन् भने अप्सन ए मा छ डिपोलराइजेसन अफ the atria, B मा रहेको छ रिपोलराइजेसन अफ the atria, C मा रहेको छ डिपोलराइजेसन अफ the भेन्ट्रिकल्स र डी मा रहेको छ रिपोलराइजेसन अफ the भेन्ट्रिकल्स। यसको चाहिँ सही उत्तर option C depolarization of the ventricle हुन्छ। त्यसैगरी क्वेसन नम्बर 2 मा हेर्नुहोस्, what is the cytoplasm of a skeletal muscle cell called? हैन, साइटोप्लाज्म अफ स्केलेटल मसललाई चाहिँ के भन्ने गरिन्छ? अप्सन ए मा रहेको छ सार्कोलेमा, बी मा सार्कोमेयर, सी मा सार्कोप्लाज्म र अप्सन डी मा फेसिकुलस। यसको सही उत्तर चाहिँ अप्सन सी सार्कोप्लाज्म हुन्छ। त्यसैगरी क्वेसन नम्बर 3 मा हेर्नुहोस्, what is the major component of the plasma membrane of a cell? हैन, प्लाज्मा मेम्ब्रेन अफ सेलको चाहिँ मेजर कम्पोनेन्ट के हुन्छ? ए नम्बर अप्सनमा फोस्फोलिपिड, बीमा ग्लाइकोलिपिड, सीमा इन्टेग्रल प्रोटिन र डीमा कोलेस्ट्रोल रहेको छ। यसको सही जवाब अप्सन ए फोस्फोलिपिड हुन्छ। त्यसैगरी हामी क्वेसन नम्बर 4 मा हेर्छु, Adipocyte are found in which types of tissue? Adipocyte कुन प्रकारको टिस्युमा चाहिँ पाउने गर्छन्? ए नम्बर अप्सनमा मसल टिस्यु, बीमा एपिथेलियल टिस्यु, सीमा नर्भस टिस्यु र डीमा कनेक्टिभ टिस्यु रहेको छ। यसको सही जवाब चाहिँ अप्सन डी कनेक्टिभ टिस्यु हुन्छ। त्यसैगरी क्वेसन नम्बर 5 मा हेर्नुहोस्, which major organ lies deep to the right hypochondriac region? हैन, तलको कुन अर्गन चाहिँ राइट हाइपोकोन्ड्रिक रिजनको चाहिँ डिपमा चाहिँ पाउने गर्छन्? अप्सन ए मा छ the stomach, be मा the spleen, C मा the liver र डी मा चाहिँ the duodenum. हैन, त चाहिँ यसको सही जवाब अप्सन सी the liver हुन्छ। त्यसैगरी क्वेसन नम्बर 6 मा हेर्नुहोस्, which of the following is the correct sequence of various component of the communication process? हैन, कम्युनिकेसन प्रोसेसको चाहिँ करेक्ट सिक्वेन्स चाहिँ के छ भने कुन हो? हैन, यसमा चाहिँ अप्सन ए मा रहेको छ receiver, message, channel, feedback, sender, B मा रहेको छ sender, feedback, message, channel, receiver, C मा रहेको छ sender, message, channel, receiver, feedback र डी मा छ message, sender, channel, feedback, receiver. हैन, त यसको सही जवाब अप्सन सी हैन, पहिला सेन्डर, त्यसपछि मेसेज, च्यानल, रिसिभर र फिडब्याक, यो चाहिँ सही जवाब हो यसको। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, lecture method of teaching is a type of, हैन, लेक्चर मेथड एउटा लेक्चर मेथड जुन दिन्छन् हैन, त्यो चाहिँ के छ भने कुन मेथड हो हैन, टिचिङ टाइपको चाहिँ कुन मेथड हो? ए नम्बर अप्सनमा सोक्रेटिक मेथड, बीमा चाहिँ डाइडेक्टिक मेथड, सीमा नन भर्बल कम्युनिकेसन र डीमा भिजुअल कम्युनिकेसन। हैन, त लेक्चर मेथड चाहिँ के छ भने एउटा वान वे कम्युनिकेसन हो हैन। यसमा चाहिँ के छ भने एकहोरो चाहिँ के छ भने एजुकेसन चाहिँ फ्लो अप हुन्छ, त्यही भएर यसको चाहिँ सही जवाब भनेको डाइडेक्टिक मेथड हैन, अप्सन बीमा चाहिँ अप्सन बी यसको चाहिँ सही जवाब भयो। क्वेसन नम्बर 8 मा हेर्नुहोस्, all of the following involve a two way communication except, हैन, तलको सबै चाहिँ टु वे कम्युनिकेसन हो, चाहिँ कुन एउटा चाहिँ टु वे कम्युनिकेसन होइन? ए नम्बर अप्सनमा सिम्पोजियम, बीमा लेक्चर, सीमा प्यानल डिस्कसन, डीमा वर्कसप रहेको छ।
यसको सही जवाब अप्सन बी लेक्चर हुन्छ। क्वेसन नम्बर 9 मा हेर्नुहोस्, which of the following is a new concept in primary health care हैन? प्राइमरी हेल्थ केयरमा चाहिँ न्यू कन्सेप्ट चाहिँ के रहेको छ? अप्सन एमा इक्विटेबल डिस्ट्रिब्युसन, बीमा कम्युनिटी पार्टिसिपेसन, सीमा क्वालिटेटिभ इन्क्वायरी र डीमा प्राइमरी हेल्थ केयर। यसको सही जवाब भनेको अप्सन सी क्वालिटेटिभ इन्क्वायरी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 10 मा हेर्नुहोस्। क्वेसन नम्बर 10 मा के छ भने best study of first choice for assessment of unknown or new disease with no etiological hypothesis हैन। अप्सन एमा रहेको छ कोहोर्ट स्टडी, बीमा केस कन्ट्रोल स्टडी, सीमा क्रस सेक्सनल स्टडी, डीमा डिस्क्रिप्टिभ इपिडेमियोलोजी। यसको सही जवाब अप्सन डी डिस्क्रिप्टिभ इपिडेमियोलोजी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 11 मा हेर्नुहोस्, the following is true about prevalence and incidence हैन। अप्सन एमा रहेको छ बोथ are rate, बीमा रहेको छ prevalence is rate but incidence is not, सीमा रहेको छ incidence is a rare but prevalence is not र डीमा रहेको छ बोथ are not rate हैन। त यसको सही जवाब भनेको incidence is a rate but prevalence is not, यो चाहिँ के छ भने सही जवाब अप्सन सी रहेको छ। त्यसै गरी क्वेसन नम्बर 12 मा हेर्नुहोस्, the area is declared free of epidemic, यसको अर्थ के हुन्छ हैन? त ए नम्बर अप्सनमा छ till last secondary case recovers, बीमा रहेको छ no new case reported for the incubation period of disease since the last case र सी नम्बर अप्सनमा रहेको छ no new case reported for twice the incubation period of disease since the last case र डीमा अप्सनमा रहेको छ no new case reported for 6 month since the last case। यसको सही जवाब अप्सन सी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 13 मा हेर्नुहोस्, all of the following provide evidence of fecal pollution except, तलको सबै इभिडेन्सले चाहिँ फिकल पल्युसन इभिडेन्स प्रोभाइड गर्छन् भने कुन चाहिँ एउटा गर्दैन? ए अप्सनमा रहेको छ फिकल स्ट्रेप्टोकोकाई, बीमा रहेको छ कोलिफर्म र सीमा क्लोस्ट्रिडियम टेटानी र डीमा चाहिँ इन्टरप्याथोजेनिक भाइरस। यसको सही जवाब अप्सन सी क्लोस्ट्रिडियम टिटानी हुन्छ। क्वेसन नम्बर 14 मा हेर्नुहोस्, per capita allowance for water per day is recommended at हैन। Per capita allowance of water per day is recommended at, option एमा 70 देखि 80 लिटर, बीमा 80 देखि 120 लिटर, सीमा 120 देखि 150 लिटर, डीमा 150 देखि 200 लिटर हैन। यसको चाहिँ सही जवाब अप्सन डी 150 देखि 200 लिटर हुन्छ। क्वेसन नम्बर 15 मा हेर्नुहोस्, एक्सोड्स टिक्स ट्रान्समिट हैन। यसको सही जवाब के हुन्छ भने अप्सन एमा बेबियोसिस छ, बीमा टुलेरेमिया छ, सी अप्सनमा चाहिँ लाइम्स डिजिज छ र डीमा केएफडी छ। यसको सही जवाब अप्सन सी लाइम्स डिजिज हुन्छ। त्यसै गरी क्वेसन नम्बर 16 मा हेर्नुहोस्, when there is blood loss more than 50% it needs, जब चाहिँ 15% भन्दा बढी चाहिँ ब्लड लस हुन्छ भने के चाहिँ आवश्यकता पर्छ त्यति बेला? ए नम्बर अप्सनमा नर्मल सलाइन, रिङ्गर ल्याक्टेट, बीमा चाहिँ नो रिप्लेसमेन्ट, सीमा 1/2 क्रिस्टलाइन एन्ड कोलाइड सोल्युसन र डीमा चाहिँ रिप्लेसमेन्ट बाई होल ब्लड हैन। यसको सही जवाब option D replacement by whole blood हुन्छ। त्यसै गरी क्वेसन नम्बर 17 मा हेर्नुहोस्, Burns caused by alkalis should be हैन। अल्कालीद्वारा जुन बर्न हुन्छन् त्यसमा चाहिँ के गर्नु पर्यो? ए नम्बर अप्सनमा washed with strong current of water, बीमा treated with 2% acetic acid, सीमा चाहिँ ट्रिटेड विथ लेमन जुस र डीमा चाहिँ ट्रिट विथ स्ट्रङ एसिड। यसको सही जवाब option A washed with strong current of water हुन्छ। त्यसै गरी क्वेसन नम्बर 18 मा हेर्नुहोस्, the first step to be taken for a client with fracture would be हैन। फ्र्याक्चर भएको एउटा क्लाइन्ट हो हैन, त्यसमा चाहिँ फर्स्ट स्टेप चाहिँ के गर्न चाहन्छौँ हामी? ए नम्बर अप्सनमा ट्रान्सफर टु हेल्थ फेसिलिटी, बीमा इमोबिलाइजेसन, सीमा युज अफ प्याडिङ र डीमा रिजर्भ Reassure the client. यसको सही जवाब अप्सन बी इमोबिलाइजेसन हुन्छ। क्वेसन नम्बर 19 मा हेर्नुहोस्, what should be given for the scorpion sting हैन। अप्सन एमा चाहिँ नोभाकेन, बीमा चाहिँ एन्टिहिस्टामिन रहेको छ, सीमा एस्पिरिन रहेको छ र डीमा अल अफ the above रहेको छ हैन। यसमा सबै ठिक हो, त्यही भएर option D all of the above answer हुन्छ यसको। क्वेसन नम्बर 20 मा हेर्नुहोस्, what is more serious? A number अप्सनमा छ हिट ऱ्यास, बीमा छ हिट स्ट्रोक, सीमा हिट एक्जोसेसन र डीमा हिट क्र्याम्प्स हैन। यो चारवटा मध्ये कुन बढी सिरियस हो भनेर यसको सही जवाब अप्सन बी हिट स्ट्रोक चाहिँ हुन्छ। त्यसै गरी क्वेसन नम्बर 21 मा हेर्नुहोस्, a classic sign of cardiogenic shock is हैन। ए नम्बर अप्सनमा छ टिस्यु हाइपोपर्फ्युजन, बीमा हाई ब्लड प्रेसर, सीमा हाइपर एक्टिभ बाउल मुभमेन्ट र डीमा इन्क्रिज युरिनरी आउटपुट। यसको सही जवाब अप्सन ए टिस्यु हाइपोपर्फ्युजन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 22 मा हेर्नुहोस्, 1 pint of blood is equal to, एक पिन्ट ब्लड बराबर कति हुन्छन्, कति एमएल हुन्छन् भने अप्सन एमा 450 एमएल छ, बीमा 480 एमएल छ, सीमा 750 एमएल छ र डीमा 600 एमएल छ। यसको सही जवाब अप्सन बी 480 एमएल हुन्छ। त्यसै गरी क्वेसन नम्बर 23 मा हेर्नुहोस्, the peaks of fever in malaria coincide with the release of successive broods of dot dot into the blood stream हैन। यसमा चाहिँ के भनेको छ, फिभर हैन, मलेरियामा चाहिँ फिभर एकदमै पिक लेभलमा हुन्छ जब चाहिँ के छ भने ब्लड स्ट्रिममा के चाहिँ रिलिज हुन्छ हैन, अनि के रिलिज भएर चाहिँ के छ भने मलेरियामा फिभर एकदमै त्यति बेला पिक लेभलमा हुन्छन् हैन। अप्सन एमा छ स्पोरोजोइट, बीमा ट्रोफोजोइट, सीमा मेरोजोइट र डीमा हाइप्नोजोइट। यसको सही उत्तर चाहिँ अप्सन सी मेरोजोइट्स हुन्छ। त्यसै गरी क्वेसन नम्बर 24 मा हेर्नुहोस्, urban malaria is due to हैन, अर्बन मलेरिया चाहिँ के को कारणले चाहिँ हुने गर्छ भने अप्सन एमा एनोफेल स्टिफेन्स, बीमा चाहिँ एनोफेल कल्किफेसिस र अप्सन सीमा फेल्बोटोमस र डीमा एडिस छ हैन। यसको सही जवाब चाहिँ के छ भने अप्सन ए एनोफोल्स स्टिफेन्सी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 25 मा हेर्नुहोस्, life cycle of filaria in the mosquito is described as, A number अप्सनमा छ साइक्लोप्रोपेगेटिभ, बीमा चाहिँ साइक्लो डेभलपमेन्टल, सीमा प्रोपागेटिभ र डीमा चाहिँ नोन। यसको सही जवाब भनेको साइक्लो डेभलपमेन्टल हुन्छ, option be. Question number 26 मा हेर्नु, the clinical incubation period of filariasis, फिलारेसिसको चाहिँ क्लिनिकल इन्क्युबेसन पिरियड कति हुन्छ? ए नम्बर अप्सनमा 10 देखि 20 दिन छ, बीमा चाहिँ 3 देखि 6 महिना, सी अप्सनमा रहेको छ 6 देखि 12 महिना, डी अप्सनमा छ 8 देखि 16 महिना। यसको सही जवाब अप्सन डी हुन्छन्, 8 देखि 16 महिना। त्यसै गरी क्वेसन नम्बर 27 मा हेर्नुहोस्, natural family planning does not include हैन, नेचुरल फ्यामिली प्लानिङमा तलको मध्ये कुन चाहिँ पर्दैन एउटा। ए नम्बरमा चाहिँ ए नम्बर अप्सनमा टर्मिनल मेथड, बीमा चाहिँ बेसल बडी टेम्परेचर मेथड, सीमा सर्भाइकल म्युकस मेथड, डीमा सिम्प्टोथर्मिक मेथड हैन। यसको सही उत्तर भनेको अप्सन ए टर्मिनल मेथड हुन्छ। क्वेसन नम्बर 8 मा हेर्नुहोस्, all are true about Progestart except हैन, तलको चाहिँ के छ भने प्रोजेस्टाटसँग सबै सत्य हो तर कुन एउटा सत्य होइन हैन। ए नम्बर अप्सनमा Progestart release 65 microgram progesterone per day, B अप्सनमा रहेको छ Progestart contain 38 mg progesterone र सी नम्बर अप्सनमा रहेको छ Progestart is implanted subdermally र डी नम्बर अप्सनमा रहेको छ Progestart is a T shape device. यसको सही जवाब option C Progestart is implanted subdermally हैन। यो चाहिँ के छ भने प्रोजेस्टाटसँग मिलेन हैन, यसलाई हटाइदिने। क्वेसन नम्बर 29 मा हेर्नुहोस्, Contraceptive to be avoided in epilepsy हैन, इपिलिप्सीमा चाहिँ तलको मध्ये कुन कन्ट्रासेप्टिभलाई हामी एभोइड गर्छौँ हैन। अप्सन एमा चाहिँ कम्बाइन्ड ओसिपी, बीमा चाहिँ कन्डम्स रहेको छ, सीमा आइयुडी र डीमा पोस्ट कोइटल इमर्जेन्सी पिल्स हैन। यसको सही जवाब भनेको A number option combined oral contraceptive pills.
त्यसै गरी क्वेसन नम्बर 30मा हेर्नुहोस्, which of the following is not included in five clean in conduct of delivery? डेलिभरीको बेलामा जुन हामी क्लिन्सको चाहिँ के छ भने मेथडहरू, तरिकाहरू अपनाउने गर्छौँ, त्यो फाइभ क्लिन्स मध्ये चाहिँ तलको अप्सन मध्ये चाहिँ कुन एउटा पर्दैन, होइन? ए नम्बर अप्सनमा क्लिन ह्यान्ड, बीमा क्लिन पेरिनियम, सीमा clean cutting and care of cord, डीमा चाहिँ क्लिन सर्फेस फर डेलिभरी। यसमा सही जवाब भनेको अप्सन बी क्लिन पेरिनियम हुन्छ। त्यसै गरी क्वेसन नम्बर 31मा हेर्नुहोस्, protective shield is made of. Protective shield चाहिँ केबाट बनेको हुन्छ? अप्सन एमा छ कोपर, बीमा लिड, सीमा आइरन र डीमा प्लेटिनियम। यसको सही उत्तर भनेको अप्सन बी लिड हुन्छ। क्वेसन नम्बर 32मा हेर्नुहोस्, which of the following is age independent indicator for malnutrition, हैन? तलको मध्ये चाहिँ, हैन, तलको मध्ये जुन इन्डिकेटर दिएछ, मालन्युट्रिसनको इन्डिकेटरहरू छन्, त त्यो मध्ये चाहिँ इन्डिपेन्डेन्ट इन्डिकेटर चाहिँ कुन रहेको छ भने त्यो पत्ता लगाउनु पर्छ। अप्सन एमा अन्डरवेट, बीमा स्टन्टिङ, सीमा वास्टिङ र डीमा मुवाक। यसको सही उत्तर भनेको अप्सन डी मुवाक हो, जुन चाहिँ एउटा एज इन्डिपेन्डेन्ट इन्डिकेटर हो मालन्युट्रिसन नाप्ने। क्वेसन नम्बर 33मा हेर्नु, highest protein content is in. सबैभन्दा बढी हाइएस्ट प्रोटिन चाहिँ केमा हुन्छ? अप्सन एमा रेड ग्राम, बीमा ब्ल्याक ग्राम, सीमा बेङ्गल ग्राम र डीमा सोयाबिन। यसको सही जवाब भनेको अप्सन डी सोयाबिन हुन्छ। त्यसपछि क्वेसन नम्बर 34मा हेर्नुहोस्, limiting amino acid in wheat are, हैन, लिमिटिङ एमिनो एसिड चाहिँ विटमा के हुन्छ? ए नम्बरमा छ अप्सनमा मिथियोनिन एन्ड लाइसिन, बीमा लाइसिन एन्ड थ्रियोनिन, सीमा थ्रियोनिन एन्ड मिथियोनिन, डीमा एर्जिनिन एन्ड लाइसिन। यसमा सही जवाब भनेको option B lysine and threonine हुन्छ। क्वेसन नम्बर 35मा हेर्नुहोस्, pulse protein is deficient in which of the following essential amino acid? Option एमा छ लाइसिन, बीमा मिथियोनिन, सीमा थ्रियोनिन र डीमा ट्रिप्टोफ्यान, हैन। यसको सही जवाब भनेको अप्सन बी मिथियोनिन हुन्छ। क्वेसन नम्बर 36मा हेर्नु, the neurological complication of DPT are due to, हैन, डिपिटी भ्याक्सिन लगाउँदाखेरि जुन न्युरोलोजिकल कम्प्लिकेसन हुन्छन् त्यो डिपिटीको कुन कम्पोनेन्टको द्वारा चाहिँ हुने गर्छन्? अप्सन एमा पर्ट्युसिस कम्पोनेन्ट, बीमा डिप्थेरिया, सीमा टिटनस, डीमा अल रहेको छ, हैन। यसको सही उत्तर भनेको अप्सन ए पर्ट्युसिस कम्पोनेन्टबाट चाहिँ न्युरोलोजिकल कम्प्लिकेसनहरू हुने गर्छन्। त्यसै गरी क्वेसन नम्बर 37मा हेर्नुहोस्, chemoprophylaxis for meningococcal meningitis, हैन, मेनिन्जोकोकल मेनिन्जाइटिसको लागि किमोप्रोफाइलेक्सिस के हुन्छ, हैन? अप्सन एमा एम्पिसिलिन, बीमा टेट्रासाइक्लिन, सीमा रिफाम्पिसिन, डीमा एरिथ्रोमाइसिन रहेको छ। सही उत्तर भनेको यसको अप्सन सी रिफाम्पिसिन हुन्छ। त्यसै गरी हामी क्वेसन नम्बर 38मा हेर्छु, a 2 years old female child, हैन, एउटा 2 वर्षको female child was brought to a PHC with a history of cough and fever, हैन, के को हिस्ट्री छ? कफ र फिभरको। कति दिनदेखि? 4 दिनदेखि छन्। र साथै साथ के हुन्छ? Inability to drink for last 12 hour, 12 घन्टादेखि चाहिँ उसले चाहिँ पिउन सकिरहेको छैन। र on examination the child was having weight of 5 kg, 5 केजीको चाहिँ वेट रहेको छ बच्चाको, and respiratory rate 45 per minute with fever, हैन, रेस्पिरेटरी रेट 45 पर मिनट रहेको छ, साथै ज्वरो पनि रहेको छ। The child will be classified as a suffering from, हैन, अनि बच्चा चाहिँ के छ भने बच्चालाई हामी चाहिँ के छ भने कुन डिजिजमा चाहिँ क्लासिफिकेसन गर्छौँ, हैन? अप्सन एमा छ भेरी सिभियर डिजिज, बीमा सिभियर निमोनिया, सीमा निमोनिया र डीमा नो निमोनिया रहेको छ, हैन। अब बच्चाले चाहिँ के छ भने इनेबिलिटी टु ड्रिङ्क, हैन, बच्चाले चाहिँ के छ भने पिउन सकिरहेको छैन, हैन। अनि त्यसै गरी चाहिँ के छ भने बच्चा पिउन सकिरहेको छैन, खोकी 4 दिनदेखि छ, ज्वरो छ, रेस्पिरेटरी 45 पर मिनट छ, हैन। यसमा चाहिँ के छ भने यसको सही जवाब भनेको option A very severe disease हुन्छ, हैन, भेरी सिभियर डिजिज।
त्यसै गरी क्वेसन नम्बर 39 मा हेर्नुहोस्। A child age 24 month was brought to the primary health care center with complaint of cough and fever for the past 2 day. 24 महिनाको बच्चालाई हैन प्राइमरी हेल्थ केयर सेन्टरमा ल्याइयो अनि कम्प्लेन के रहेको छ भने कफ र फिभर रहेको छ, विगत 2 दिनदेखि रहेको छ र एक्जामिनेसन गर्दा the child weight 11 KG, चाइल्डको बच्चाको वेट चाहिँ 11 केजीको रहेछ, रेस्पिरेटरी रेट 38 पर मिनट रहेको छ र चेस्ट इन्ड्रोइङ छ। The most appropriate line for management for this patient is हैन। त यसमा चाहिँ के गर्ने भने अप्सन एमा रहेको छ classify as pneumonia and refer urgently to secondary level hospital, classify as pneumonia, start antibiotic and advise to report after 2 day, classify as a severe pneumonia, start antibiotic and refer urgently, र अप्सन डीमा छ classify as severe pneumonia and refer urgently हैन। हामी के गर्छौँ भने classify as a severe pneumonia and start antibiotic and refer urgently गर्छौँ। अप्सन सी यसको सही उत्तर हो। क्वेसन नम्बर 40 मा हेर्नुहोस्, most important feature to diagnose severe pneumonia. Severe pneumonia diagnose गर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट फिचर चाहिँ के रहेको छ? अप्सन एमा साइनोसिस, बीमा चेस्ट इन्ड्रोइङ, सीमा चाहिँ नेजल फ्लेरिङ रहेको छ, डीमा फास्ट ब्रिथिङ रहेको छ। यसको सही उत्तर भनेको B, option B chest indrawing. त्यसै गरी क्वेसन नम्बर 41 मा हेर्नुहोस्, Respiratory rate can be diagnosed as a fast breathing in a less than 2 month old infant if respiratory rate per minute is more than, यदि 2 वर्ष मुनिको चाहिँ बालबालिकामा कति रेस्पिरेटरी रेट भयो भने त्यसलाई हामी फास्ट रेस्पिरेटरी रेट भन्छौँ, फास्ट ब्रेथिङ भन्छौँ हैन। अप्सन एमा छ 29, बीमा 39, सीमा 49, डीमा 59 हैन। यसको सही उत्तर भनेको अप्सन डी 59 हुन्छ। क्वेसन नम्बर 42 मा हेर्नुहोस्, rice water diarrhoea is a feature of. Rice water diarrhoea चाहिँ के को फिचर हो? अप्सन एमा ब्याक्टेरियल डिसेन्ट्री, बीमा चाहिँ एमोबियासिस, सीमा कोलेरा र डीमा फुड पोइजनिङ रहेको छ। यसको सही उत्तर अप्सन सी कोलेरा हुन्छ। क्वेसन नम्बर 43 मा हेर्नुहोस्, pulmonary TB is cause by. Pulmonary TB चाहिँ के द्वारा हुन्छन्? अप्सन एमा बोर्डेटेला पर्ट्युसिस, बीमा स्टिफाइलोकोकस एरियस र सीमा इकोलाई र डीमा नन अफ the above हैन। त पल्मोनरी टिबी चाहिँ माइक्रोब्याक्टेरियमले गराउँछन् हैन, तर यसमा चाहिँ छैन। त्यसको अर्थ यसमा अप्सन डी चाहिँ सही उत्तर भयो, none of the above. Question number 44 मा हेर्नुहोस्, the vital layer in slow sand filter. Slow sand फिल्टरमा चाहिँ भाइटल लेयर के हुन्छ? अप्सन ए स्यान्ड बेड, बीमा अन्डर ड्रेनेज, सीमा जुलोजिकल लेयर र डीमा सर्पेन्टेन्ट। यसको सही उत्तर option C zoological layer. Question number 45 मा हेर्नुहोस्, only objective way of monitoring the benefit of treatment of leprosy हैन। यसमा चाहिँ के हुन्छ भने ए नम्बर अप्सनमा लेप्रोमिन टेस्ट, बीमा मोर्फोलोजी इन्डेक्स, सीमा हिस्टामिन इन्डेक्स र डीमा ब्याक्टेरियोलोजिकल इन्डेक्स रहेको छ। यसको सही जवाब अप्सन डी ब्याक्टेरियोलोजिकल इन्डेक्स हुन्छ। क्वेसन नम्बर 46 मा हेर्नुहोस्, tick the feature of the sublingual route हैन। सबलिङ्गुअल रुटको चाहिँ कुन फिचर रहेको छ भने त्यो पत्ता लगाउनु छ। अप्सन एमा प्रिटी फास्ट अब्जर्प्सन, बीमा रहेको छ a drug is expose to gastric secretion, option सीमा छ a drug is expose more prominent liver metabolism र अप्सन डीमा रहेको छ a drug can be administrated in a variety of doses. यसको सही जवाब भनेको option A pretty fast absorption हुन्छ। क्वेसन नम्बर 47 मा हेर्नुहोस्, Pharmacodynamics involve the study of following except. Pharmacodynamic तलको स्टडी चाहिँ के छ भने निम्नलिखित छ, कुन एउटा छैन भने अप्सन एमा biological and therapeutic effect of drug, option बीमा रहेको छ absorption and distribution of drug, सीमा रहेको छ मेकानिजम अफ ड्रग एक्सन, डीमा रहेको छ ड्रग इन्टरेक्सन। यसको सही उत्तर भनेको option B absorption and distribution of drug हैन। यो फार्माकोकाइनेटिक हुन्छ, त्यही भएर यो परेन। त्यसै गरी क्वेसन नम्बर 48 मा हेर्नुहोस्, The symptom of mushroom poisoning include all of the following except, हैन, मसरुम पोइजनिङको सिम्टममा सबै पर्छन् तर कुन पर्दैन? ए नम्बर अप्सनमा छ सेलिभेसन, ल्याक्रिमिनेसन, नौजिया, भोमिटिङ। बीमा अप्सनमा छ dryness of mouth, hyperpyrexia, hallucination. C number अप्सनमा छ हेडेक, एब्डोमिनल कोलिक र डी नम्बर अप्सनमा ब्राडिकार्डिया, हाइपोटेन्सन र सक। यसमा चाहिँ सही उत्तर भनेको option B, dryness of mouth, hyperpyrexia and hallucination यो हुँदैन। क्वेसन नम्बर 49 मा हेर्नुहोस्, the drug for partial and generalized tonic clonic seizure is. A number अप्सनमा carbamazepine, बीमा भाल्प्रोएट, सीमा फेनोइटोइन र डीमा अल अफ the above. यसको सही जवाब option D, all of the above हुन्छ। क्वेसन नम्बर 50 मा हेर्नुहोस्, addiction is associated with the existence of. A number अप्सनमा psychological dependence, बीमा फिजियोलोजिकल डिपेन्डेन्स, सीमा टोलिरेन्स र डीमा अल अफ the above. यसमा पनि सही जवाब डी अप्सन हुन्छ, all of the above. Question number 51 मा हेर्नुहोस्, all of the following are tools of supervision except. तलको निम्नलिखित मध्ये सबै चाहिँ टुल्स अफ सुपरभिजन रहेको छ भने कुन एउटा छैन? ए नम्बर अप्सनमा सुपरभाइजरी भिजिट, बीमा डायरी, सीमा गाइडलाइन, डीमा चाहिँ चेकलिस्ट रहेको छ। यसको सही जवाब भनेको option A, supervisory visit. Question number 52 मा हेर्नुहोस्, the essential of right purchasing are, हैन, राइट पर्चेसिङको चाहिँ आवश्यकता किन हुन्छ हैन, मतलब के के हुन्छ भने अप्सन एमा राइट क्वान्टिटी एन्ड राइट क्वालिटीको लागि, अप्सन बीमा right price and right source of supply र अप्सन सीमा right delivery time, all of the above. यसको चाहिँ सबै ठिक हो, सो भएर यसको चाहिँ अप्सन डी चाहिँ सही जवाब भयो। क्वेसन नम्बर 53 मा हेर्नुहोस्, which style of leadership advocate the style of leadership that change according to the demands of situation? Option A मा रहेको छ सिचुएसनल, बी मा पार्टिसिपेटिभ, सी मा अटोक्रेटिभ र डी मा डेमोक्रेटिभ। यसको चाहिँ सही उत्तर भनेको सिचुएसनल हुन्छ, सिचुएसनल लिडरसिप हुन्छ, option A. Question number 54 मा हेर्नुहोस्, policy formation is done by. Policy formation चाहिँ कसले बनाउने गर्छन्? अप्सन एमा काउन्सिल अफ मिनिस्टर, बीमा चाहिँ रिस्पेक्टिभ मिनिस्टर, सीमा चाहिँ हेड अफ the department, डीमा अल अफ the above. यसको सही जवाब भनेको रिस्पेक्टिभ मिनिस्टर हुन्छ, option B. Question number 55 मा हेर्नुहोस्, the extent to which power and authority are retained at the top is called as. Option एमा सेन्ट्रलाइजेसन, बीमा डिसेन्ट्रलाइजेसन, सीमा रेस्पोन्सिबिलिटी र डीमा एकाउन्टेबिलिटी। यसको सही उत्तर भनेको अप्सन ए सेन्ट्रलाइजेसन हुन्छ। त्यसै गरी क्वेसन नम्बर 56 मा हेर्नुहोस्, which HMS form is to record for micronutrient service? Option एमा HMIS 6, बीमा चाहिँ HMIS 7, सीमा HMIS 8 र डीमा चाहिँ HMIS 9। यसको सही उत्तर option B HMIS 7। Question number 57 मा हेर्नुहोस्, dark tarry stools indicate bleeding in which location of the GI tract? Dark tarry stool indicate bleeding in which location of the GI tract? Option एमा अप्पर कोलन, बीमा लोअर कोलन, सीमा अप्पर GI tract, डीमा स्मल इन्टेस्टाइन। यसको सही जवाब option C upper GI tract. Question number 58 मा हेर्नुहोस्, in pleural effusion the percussion sound is, हैन, प्लुरल इफ्युजनमा कस्तो प्रकारको पर्कसन साउन्ड हुन्छ भने ए नम्बर अप्सनमा रिजोनेन्ट, बीमा चाहिँ डल, सीमा स्टोनी डल र डीमा टेम्पेनिक रहेको छ। यसको सही उत्तर भनेको stony dull sound, option C. त्यसै गरी क्वेसन नम्बर 59 मा हेर्नुहोस्, which is not true about congestive cardiac failure? Congestive cardiac फेलुअरसँग कुन चाहिँ ट्रु छैन? अप्सन एमा इन्क्रिज जेभिपी, बी नम्बरमा अप्सनमा छ ओडिमा, सी नम्बर अप्सनमा छ हिपाटोमेगाली र डीमा अप्सनमा चाहिँ ब्राडिकार्डिया। यसको सही उत्तर भनेको अप्सन डी ब्राडिकार्डिया हुन्छ।
क्वेसन नम्बर 60मा हेर्नुहोस्, Enlargement of the gland is seen in iodine deficiency is relation to, होइन, इन्लार्जमेन्ट अफ ग्ल्यान्ड होइन, जुन चाहिँ आयोडिन डिफिसियन्सीको कारणले देखा पर्छन्, त्यो कुन ग्ल्यान्डसँग सम्बन्धित छन् भने ए नम्बर अप्सनमा थाइमस, बीमा पिट्युटरी, सीमा प्यारोटिड र डीमा थाइरोइड रहेको छ। यसको सही उत्तर भनेको अप्सन डी थाइरोइड हुन्छ। क्वेसन नम्बर 61मा हेर्नुहोस्, In our country the most common cause of anemia is, होइन, हाम्रो देशमा, हाम्रो नेपाल देशमा चाहिँ एनिमिया गराउने मुख्य कारण चाहिँ के हो? ए नम्बर अप्सनमा मेलेरिया, बीमा हेमोलाइसिस, सीमा हेमोरेज र डीमा हुकवर्म। यसको सही उत्तर भनेको अप्सन डी हुकवर्म हुन्छ। क्वेसन नम्बर 62मा हेर्नुहोस्, All of the following is modified risk factor of MI except, तलको सबै रिस्क फ्याक्टर मध्ये चाहिँ एमआईको मोडिफाई रिस्क फ्याक्टरमा पर्छ, तर कुन चाहिँ एउटा मोडिफाई रिस्क फ्याक्टरमा पर्दैन? अप्सन एमा स्मोकिङ, बीमा डायबिटिज, सीमा हाइपरटेन्सन र डीमा रेस, हैन। यसको सही जवाब अप्सन डी रेस हुन्छ। क्वेसन नम्बर 63मा हेर्नुहोस्, The primary function of appendix is, एपेन्डिक्सको primary function के हुन्छ? अप्सन एमा इम्युनिटी छ, बीमा डाइजेसन, सीमा is a vestigial organ no function, D अप्सनमा चाहिँ अब्जर्प्सन अफ फ्याट। यसको सही जवाब अप्सन ए इम्युनिटी हुन्छ। त्यसै गरी क्वेसन नम्बर 64मा हेर्नुहोस्, The most painful condition affecting the anal region, होइन, एनल रिजनलाई एफेक्टिङ गर्ने सबैभन्दा पेनफुल कन्डिसन के हो? ए नम्बर अप्सनमा कार्सिनोमा, बीमा एनल फिजर, सीमा एनल फिस्टुला, डीमा हेमोरोइड छ। सही जवाब भनेको अप्सन बी एनल फिजर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 65मा हेर्नु, Intestinal obstruction is diagnosed by, intestinal obstruction is diagnosed by, option एमा प्लेन एक्सरे, बीमा चाहिँ प्लेन सिटी स्क्यान, सीमा एमआरआई र डीमा ब्यारियम एक्सरे रहेको छ। यसको सही उत्तर अप्सन ए प्लेन एक्सरे हुन्छ। क्वेसन नम्बर 66मा हेर्नुहोस्, In spinal injury main concern should be, option एमा ब्ल्याडर केयर, बीमा बाउल केयर, सीमा प्रिभेन्सन अफ बेड सोर र डीमा अल अफ the above. यसको सही जवाब option D all of the above हुन्छ। त्यसै गरी क्वेसन नम्बर 67मा हेर्नुहोस्, Common symptom of salicylate ototoxicity are, option एमा टिनाइटस, बीमा बाइलेटरल सेन्सोन्युरल हियरिङ लस, सीमा बोथ ए एन्ड बी र डीमा नन अफ the above. यसको सही जवाब option C both A and B हुन्छ। क्वेसन नम्बर 68मा हेर्नुहोस्, Weber test is sorry Weber testis होइन, Weber test is related to, option एमा थ्रोट, बीमा I, Seema year र डीमा नोज रहेको छ, होइन। यसको सही जवाब भनेको अप्सन सी इयर हुन्छ। क्वेसन नम्बर 69मा हेर्नुहोस्, Which is the commonest area of anterior epistaxis, Anterior एपिटेक्सिसको चाहिँ कमनेस्ट एरिया चाहिँ कुन हो? अप्सन एमा लिटल एरिया छ, बीमा वुडरुफ्स एरिया, सीमा पोस्टेरियर सुपेरियर पार्ट र डीमा एन्टेरियर सुपेरियर पार्ट। यसको सही जवाब भनेको अप्सन ए लिटल्स एरिया हुन्छ। त्यसै गरी क्वेसन नम्बर 70मा हेर्नुहोस्, Most common causative organism of acute tonsillitis is, option एमा इकोलाई, बीमा एच इन्फ्लुएन्जा, अप्सन सीमा बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई र डीमा स्ट्रेप्टोकोकस। सही उत्तर भनेको option C beta hemolytic streptococcus हुन्छ, हैन। अब 17वटा क्वेसन चाहिँ भयो, हैन। अब हेर्नुहोस् ग्रुप बीमा यो चाहिँ सब्जेक्टिभको लागि हो, क्वेसनहरू छन्, तपाईँहरू आफैले खोज्नु होला यसको एन्सरहरू र याद गर्नु होला। याद गरिसकेपछि लेख्ने बानी बसाउनु होला, हैन। अनि इक्जाममा चाहिँ थोरै टाइम भएको हुनाले छिटो छिटो लेख्नुपर्छ, हैन। त्यही भएर राम्रोसित पहिला याद गर्नु होला र क्वेसनलाई लेख्ने प्र्याक्टिस गर्नु होला, लेख्ने बानी बनाउनु होला, हैन। तब गएर चाहिँ तपाईँ सक्सेस हुनुहुन्छ राम्रोसित इक्जाममा। ए नम्बर क्वेसनमा हेर्नुहोस्, डिफाइन कोअर्डिनेसन, हैन, कोअर्डिनेसन डिफाइन गर्ने भनेछ अनि describe the coordination activities in health post and process of coordination, हैन। यो तपाईँ खोज्नु होला सल्युसनबाट र बुकहरूबाट। क्वेसन टूमा चाहिँ what is community diagnosis, community diagnosis भनेको के हो र what are components of community health diagnosis, हैन, र कम्युनिटी हेल्थ डायग्नोसिसको कम्पोनेन्ट के छ।
एकदमै एकदमै धेरै महत्त्वपूर्ण क्वेसन छ, एकदमै काम इम्पोर्टेन्ट क्वेसन छ। यो धेरै एक्जाममा चाहिँ के छ भने सोध्ने गरिन्छ हैन। एकदमै राम्रोसित यसलाई पढ्नु होला। क्वेसन नम्बर 3 मा चाहिँ के छ भने डिफाइन एमोबियासिस। एमोबियासिस भनेको के हो र describe prevention and control measure of amoebiasis र यसको प्रिभेन्सन कसरी गर्ने र यसलाई कन्ट्रोल कसरी गर्ने त्यो चाहिँ डिस्क्राइब गर्नु पर्नेछ। त्यसपछि क्वेसन नम्बर 4 मा हेर्नु, डिफाइन इम्पिटिगो हैन। इम्पिटिगो भनेको के हो र what is the causative agent, यसको कोजेटिभ के हो र what are the clinical feature र म्यानेजमेन्ट र यसको फिचरहरू के के छन् र यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ त्यो चाहिँ के छ भने लेख्न पर्नेछ, लेख्नु होला खोजेर। क्वेसन नम्बर 5 मा छ डिफाइन एक्युट टोन्सिलाइटिस र what are the clinical features and management of acute tonsillitis। टोन्सिलाइटिसलाई define गर्ने पहिला हैन। डिफाइन गरिसकेपछि उसको चाहिँ फिचरहरू के के छ त्यो फिचर लेख्ने र त्यसको चाहिँ कसरी म्यानेजमेन्ट गर्ने एक्युट टोन्सिलाइटिसलाई त्यो चाहिँ लेख्ने हैन। यो पनि सजिलै हो। र क्वेसन नम्बर 6 मा चाहिँ डिफाइन एबोर्सन, एबोर्सन डिफाइन गर्ने अनि list the types of abortion र एबोर्सनको के के प्रकारहरू छन् त्यो प्रकारहरू लिस्ट गर्ने। त्यसपछि write down the management of threatened abortion र त्यसपछि थ्रेटेन एबोर्सनलाई कसरी व्यवस्थापन गर्ने, कसरी उपचार गर्ने त्यसलाई चाहिँ के छ भने लेख्नुपर्छ हैन। हस्, धन्यवाद। र मलाई आशा छ यो तपाईहरुलाई धेरै राम्रो लागेको होला हैन। र तपाईहरु लाइक गरिदिनु होला, भिडियोलाई कमेन्ट गरिदिनु होला हैन। यसले गर्दा हामीलाई हौसला बढ्छन् र तपाईहरुको लागि यस्तै यस्तै भिडियोहरू हामी लिएर यो भिडियोको मार्फत चाहिँ उपस्थित हुन्छौँ हैन। हस्, धन्यवाद।